न नाकपृष्ठम न च सार्वभौमौ, हामीलाई सार्वभौम सत्ता चाहिएन। न पारमेष्टम न रसाधिपत्यम, रसातलको कुनै सम्पत्तिको आवश्यकता पर्दैन। न योग सिद्धि अपुनर्भवम वा न योग न सिद्धि, अरू त अरू फेरि संसार चक्रमा आउनु पनि छैन। वाञ्छान्ति यत्पादरजो प्रपन्ना, प्रभु हजुरको चरणको रज दिनुहोस्, धुलो दिनुहोस्। भक्तहरू यति होसियार हुन्छन् वरदान माग्नको लागि। अब भगवानले रज चरणको रज दिनको लागि त नागको फणबाट तल ओर्लिनु पर्यो, त्यसपछि पानीबाट बाहिर निक्लिनु पर्यो, अनि बाल्यमाथि उभिएर अनि मात्र रज प्राप्त हुन सक्छ। त्यति भनिसकेपछि ल ठिक छ, तिमीले साह्रै अनुनय विनय गर्यौ, यसलाई म छोडिदिन्छु भनेर भगवानले छोडिदिनु भएको थियो। अब त फेरि फुस्कार गरेर मार्नको लागि आयो। भगवानले भन्नुभयो मैले त छोडिदिएँ, अब यसले फेरि मलाई मार्नको लागि आउँदैछ। सर्पले त्यसो त्यतिखेर भने नागले, भवान हि कारणम तत्र सर्वज्ञो जगदीश्वर अनुग्रहम निग्रहम वा मन्यसे तद्विदेहिना। प्रभु, संसारमा सर्पको सृष्टि कसले गरेको? भगवानले भन्नुभयो मैले गरेँ। त्यसमा विष भर्ने काम कसले गर्यो? भगवानले भन्नुभयो मैले गरेँ। त्यसमा प्रभु तन मन धन और जीवन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागि मेरा। मेरो त केही पनि छैन प्रभु, सारा हजुरकै रहेछ, यो शरीर पनि सबै हजुरकै रहेछ प्रभु, म त केवल दास हो हजुरको। अब अनुग्रह गर्नुहोस् कि निग्रह गर्नुहोस् त हजुरकै हातमा छ। त्यति भनिसकेपछि भगवानले भन्नुभयो तिमी जाऊ रमणद्वीप नाम गरेको आफ्नो द्वीपमा गएर बस, तिमीलाई त्यो ठाउँ दिएको थियो भन्दा होइन, म त त्यहाँ जान्न, गरुडले मलाई ग्रास बनाउँछ। भगवानले भन्नुभयो तिम्रो शिरमा मेरो चरण परिसकेको छ, अब राष्ट्रपतिको स्टाम्प हानिसकेपछि उसलाई सबैतिरबाट छुट हुन्छ, त्यस्तै मैले तिमीलाई स्टाम्प लगाइसकेको छु भने अब तिमीलाई छुट छ, तिमीलाई गरुडले खान सक्दैन। त्यति भनिसकेपछि त्यहाँबाट रमणद्वीप पठाइदिनु भयो र रात्रिको समयमा भगवानले आगो लगाइदिनु भयो यमुनाको तटमा आगो लगाइदिनु भयो। सारा ब्रजवासी रुन लागे, गाई बाछाहरू कराउन लागे। सबैले भगवान कृष्णलाई गएर भन्नुभयो प्रभु आगो लागि भयो, प्रभु हजुरले रक्षा गरिदिनु पर्यो। आखिरीमा भगवानले आगो किन लगाउनु भयो त भन्दा किनकि त्यो कालिया नागको विष सारा घाँसमा फैलिएको थियो। यदि त्यो घाँस गाईहरूले खायो भने गाईहरू मर्नेछन् भन्ने जानेर भगवानले आगो लगाइदिनु भयो। अन्तिममा आगो तपाईँले निभाइदिनुपर्छ भन्दा भगवानले आगो मुखमा ग्रहण गरिदिनु भयो। त्यही भएर मुखात अग्निरजायत, मुखबाट अग्नि उत्पन्न भएको, भगवानको मुखबाट अग्नि उत्पन्न भएको हो। त्यो सम्मानित ठाउँमा राख्नु भएको छ। ब्रह्मवैवर्त पुराणमा त यसको विस्तृत व्याख्या गरेको छ। जतिखेर भगवान श्रीराम र भगवती माता सीता मनुष्य लीला गर्दै हुनुहुन्थ्यो त्यतिखेर आफ्नै पत्नी अग्निमा दिनुभएको थियो। हजुरले सुरक्षित मेरी पत्नीलाई राखिदिनु पर्यो भन्दा अग्निले अर्को छाया सीता त्यहाँबाट दिनुभयो र त्यो छाया सीता लिएर गएर त्यहाँनिर लीला गर्नुभयो। तर आजको समाजले नारीको अग्नि परीक्षा गरौँ भनेर आज कता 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 हामी सुन्छौँ, तर अग्नि परीक्षाको महत्व उहाँहरूले बुझ्नु भएको छैन। नारीलाई उसको पवित्रतामाथि विश्वास गरिएन भनेर त्यहाँ त्यस्तो खालको कुराहरू आइरहेको हुन्छ। तर वास्तविक उहाँहरूले रामायण महाभारत र यो ब्रह्मवैवर्त पुराण हेर्नु भएको रहन्छ। भन्नको लागि सजिलो छ, तर त्यसको यथार्थ प्रमाण उहाँहरूले बुझ्नु भएको छैन। वास्तविक सीता को हो, किन अग्निमा प्रवेश गराइयो भन्ने कुरा त त्यहाँ ब्रह्मवैवर्त पुराणमा भनिएको छ। सज्जन, त्यो छाया सीता ल्याएर भगवानले दिनुभयो र आफ्नो वास्तविक सीता त्यहाँबाट झिकेर दिनुभएको हो। र त्यो परीक्षा गरिएको होइन, अग्निको परीक्षा सीताको भएको होइन। र यसरी त्यहाँबाट प्रलम्बासुर आदिको भगवानले वध गरिदिनु भयो। शरद ऋतुको समय आयो र वेणु गीतको माध्यमबाट भगवान कृष्णको गोपिनीहरूले स्तुति गर्छन्। ए बरहा पीडम नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवास कनकपिसं वैजयन्तीं च मालां। भगवानको स्वरूप कस्तो छ? बराहा पीडम, जसले मोर मुकुट धारण गर्नुभएको छ, अनि नटवर वपु नृत्य गर्नको लागि जसको शरीर अत्यन्त उत्कृष्ट छ। कर्णयो कर्णिकारं, जसले कानमा कर्णिकाको पुष्प धारण गर्नुभएको छ। बिभ्रत भाषा चम्किला वस्त्र धारण गर्नुभएको छ। कनक कपिसम वैजयन्तीं च माला, घाँटीबाट पाउसम्म पाँच थरीका माला लगाउनु भएको छ, जसलाई वैजयन्ती माला भनेर भनिन्छ। रन्ध्रान वेणु, आफ्नो अधर ओष्ठमा वेणु धारण गर्नुभएको छ। यस्ता परमात्मा भगवान स्वपद रमणमा आफ्नो पाउबाट चलेर वृन्दारण्यमा प्रवेश गर्नुहुन्छ भनेर गोपिनीहरू।
दिनैभरि काम केही हुँदैन, भगवान कृष्णको बारेमा दिनभरि चर्चा गरेर बस्नु उनीहरू भक्तवत्सल भगवानको। र यसरी चर्चा गर्छन् र यो सुन्दर समय अगाडि गएर सुन्दर हेमन्त मास आयो र यो हेमन्त मासमा नन्द बाबाका कुमारीहरूले भगवान कृष्णलाई पति पाऊँ भनेर कात्यायनी माताको आराधना गरे, पूजा गरे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतौ देवी पति मे कुरुते नमः। नन्द बाबाका पुत्र कृष्ण हाम्रा पति हुन् भनेर भगवान कृष्णलाई उनीहरूले पूजा पाउनको लागि भगवती माताको आराधना गरे र बिहानै उठेर स्नान गर्न जाँदा रहेछन् यमुनाको तटमा। त्यहाँ गएर नग्न स्नान गर्दा रहेछन्। भगवान 5 वर्षको हुनुहुन्थ्यो। अनि भगवान कृष्णले विचार गर्नुभयो यिनीहरू के गर्छन् भनेर हेर्नको लागि जानुभयो। जाँदा जलमा नग्न स्नान गरिरहेको रहेछन्। भगवानले विचार गर्नुभयो अब यिनीहरूको कपडा म हरण गरिदिन्छु भन्नुभयो र उनीहरूको कपडा लिएर माथि कदमको वृक्षमा बस्नुभयो। अब उनीहरू सुन्दर त्यतिखेरको समय जाडोको समय थियो, कपडा लाउन हतार हतार बाहिर निक्लिन खोजेका, कपडा कहीँ पनि छैन। अब ला वृन्दावनमा त धेरै बाँदर छ, पक्कै पनि बाँदरले लगेछ भन्ने लाग्यो गोपिनीहरूलाई। वृन्दावनमा त अत्याधिक धेरै बाँदर, त्यो पानी पनि बाँदरले आफै खोल्ने र आफै बन्द गर्ने काम गर्छ। भक्तवत्सल भगवानको त्यस्तो सुन्दर ठाउँ छ जहाँ बाँदरले पनि राधे राधे भन्ने ठाउँ, त्यस्तो वृन्दावन। अनि उनीहरूले यसो हेरे हेर्दा माथि कदमको वृक्षमा भगवान बसिराख्नु भएको रहेछ। उनीहरूले भने कि श्याम सुन्दर ते दास्य करभाम तवोदितम देहि वासांसि धर्मज्ञ नो चेद राज्ञ ब्रुवामहे। हे श्याम सुन्दर, हामीलाई कपडा दिनु पर्यो, कपडा देऊ। भगवानले भन्नुभयो तिमीहरूले जलको अपमान गर्यौ, जलमा आएर नग्न स्नान गर्न हुँदैन, वरुणको अपमान भयो। त्यस कारणले गर्दा आज उपरान्तबाट तिमीहरूले यस्तो कर्म गर्दैनौ भन्दा गर्दैनौ, किनकि 5 वर्षको एउटा सानो बालकमा कुनै विषय पैदा भएको हुँदैन। तर भगवान कृष्णलाई विभिन्न प्रकारको लालछना लगाइएको छ र वास्तवमा भगवान त्यो स्वरूपमा हुँदैन थियो। भगवानले आफ्ना मातृ स्वरूपमा ती नारीहरूलाई हेर्नु भएको थियो, त्यस कारणले गर्दाखेरि गोपीहरूलाई हेर्नु भएको थियो। त्यस कारणले गर्दा त्यो पनि वास्तविक अर्थ, त्यस गहिरो अर्थ रहेको छ सज्जन। अनि त्यहाँबाट आए गोपिनीहरू। चीरहरणको मतलब के हो भन्दा गोपाः जीवाः तेषाम आभरणानि अज्ञानानि हरम हरति, जसले गोपरूपी जीवको गोपीरूपी अन्धकारमा लागेको अनेक प्रकारका अन्धकारहरू छ, अनेक प्रकारका कल्मषहरू छ, त्यसलाई हरण गर्ने काम गर्नुभयो भगवान कृष्णले। जीव र परमात्मा बीचको जुन पर्दालाई हटाउने काम गर्नुभयो त्यसको नाम हो चीरहरण। तर चीरहरण भनेको वास्तविक बुझाउनको लागि चाहिँ कपडा हरण गरियो है भनेर भन्नेको छ, तर त्यो होइन। भक्तवत्सल भगवानको र यज्ञ पत्नीहरूको पनि भगवानले उद्धार गर्नुभयो। अब एक दिन भगवान कृष्ण जानुभएको थियो गौचरण गर्न भनेर जंगलमा आएर राति शयन गर्नुभयो। बिहान उठेर हेर्दा घरमा अनेक प्रकारका पकवानहरू पाकेका रहेछन्। ओहो, आमालाई सोध्नुभयो, आमा यो विभिन्न प्रकारका पकवानहरू पाकेको छ, आखिर यहाँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा म त जान्दिनँ बाबु, तिमी पिताजीलाई गएर सोध भन्नुभयो यशोदा माताले। र पिताजीलाई गएर सोद्धा पिताजीले भन्नुभयो, पिताजीलाई सोध्नुभयो, कथ्यतां मे पिता कोयम सम्भ्रभो म उपागत किं फलम कस्य चोदेश केन भा साध्यते मख। पिताजी, आज हाम्रो घरमा कसको जय जयकार हुन आँट्दैछ पिताजी, कसको पूजा गर्न आँट्नु भएको भन्दा पिताजीले भन्नुभयो कि प्रत्येक वर्ष हामी इन्द्रको पूजन गर्छौँ। किन इन्द्रको पूजन गर्ने भन्दा इन्द्रलाई पूजा गर्यौँ भने इन्द्रले पानी वर्षाइदिन्छन्, पानी वर्षाइसकेपछि उर्वरा शक्ति बढ्छ, त्यसपछि पृथ्वीबाट अन्न उत्पादन हुन्छ। त्यसो भए आदि ब्रजवासीले इन्द्रको पूजन गरौँ, आदिले नगरौँ, जसले पूजा गरे उसलाई मात्रै पानी वर्षाइदिनुहुन्छ त इन्द्रले भन्नुभयो भगवान कृष्णले। अरे बाबु, तिमी कस्तो कुरा गर्छौ, तिमीलाई के कसको पूजा गरौँ त अब? पिताजी, मैले पनि सुनेको छु, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेम कर्मणैव विपद्यते। मानिस कर्म लिएर जन्मिन्छ र कर्म लिएर उसको मृत्यु हुन्छ। त्यसकारणले गर्दा सुख दुःख भय कल्याण भन्ने कुरा त कर्मबाट प्राप्त हुने कुरा हो, कसैको पूजा गर्दा हुने हो र भन्नुभयो। अब कसको पूजा गर्नु त बाबु? यदि पूजा नै गर्ने भने गोवर्धन पर्वतको पूजा गरौँ, ल जाउँ भन्नुभयो। र सारा ब्रजवासीहरूलाई साथमा लिएर अब के के पकाउनहरू के के चाहिन्छ भन्दा अनेक प्रकारका मिष्टान्नहरू चाहिन्छ, सबै घरमा बनाउनु पर्छ र गोवर्धनको पूजा।